लिग टूमा ओडिआई स्टेटस धरापमा परेको बेला एसिसी मेन्स प्रिमियर कप 2026 को डेट एनाउन्स्ड भएको छ। एसियाका 10 एसोसिएट टोलीलाई दुई समूहमा विभाजन गरेर यो महत्त्वपूर्ण प्रतियोगिता मलेसियामा आयोजना हुँदैछ। ग्रुप एमा युएई, ओमान, कतार, कुवैत, सिङ्गापुर र ग्रुप बीमा नेपाल, साउदी अरेबिया, बाहरैन, मलेसिया, हङकङ रहेका छन्। यो प्रतियोगिता नेपालका लागि निकै महत्त्वपूर्ण छ, किनभने यस प्रतियोगिताको पहिलो, दोस्रो र तेस्रो टोलीले 2027 एसिया कप खेल्नेछ र एसिया कपमा स्थान बनाउन सके भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान जस्ता टेस्ट राष्ट्रका टोली विरुद्ध खेल्ने अवसर आउन सक्छ। गत संस्करणमा नेपालले प्रिमियर कप गुमाएको थियो। अब भने नेपाली टोलीसँग फेरि ठूलो मञ्चमा आफूलाई प्रमाणित गर्ने अवसर आएको छ। नेपालको ग्रुप स्टेजका खेलहरू 1 सेप्टेम्बर नेपाल विरुद्ध साउदी अरेबिया बिहान 7 बजेर 15 मिनेट बजे, 3 सेप्टेम्बर बहराइन विरुद्ध नेपाल बिहान 7 बजेर 15 मिनेट बजे, 5 सेप्टेम्बर मलेसिया विरुद्ध नेपाल बिहान 7 बजेर 15 मिनेटमा र ग्रुप स्टेजको अन्तिम खेल 7 सेप्टेम्बर नेपाल विरुद्ध हङकङ बिहान 7 बजेर 15 मिनेटमा। प्रत्येक समूहबाट शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। अब प्रश्न तपाईहरूलाई, के नेपालले एसिसी मेन्स प्रिमियर कप 2026 जित्दै 2027 एसिया कपमा स्थान बनाउन सक्छ? तपाईँको प्रिडिक्सन कमेन्टमा लेख्नुहोस्। जय नेपाल।